मधु टिकाको थाली ल्याऊ, टिका लगाइदिन्छु तिमीलाई। यसपालि चाहिँ नि तिमीले एउटा घोर्ले छोरो चाहिँ नि जन्माउनु र चाहिँ नि सबैजनाले राजेश हमालको क्यारिकेचर गरेर उडाइरहेका छन् र छोरा छोरी जन्मेन भनेर हेपिरहेका छन्, तिनीहरूको मुखमा बुझो लगाइदिनु। यसो गरौँ नि त, गीत आउन्जेल नाचौँ अनि फेरि बोल्न थालौँ। औ लाखे, अनि यो चाहिँ नि च्यानल टिभी च्यानल चाहिँ नि भनेर फेरि चाहिँ इन्टरभ्यू भन्नु आइरहेको छ कि यो ठुले यो के भनेको हो? यो सब्सक्राइब भन्छ, कता थिच्ने हो, यता थिच्ने हो कि उता थिच्ने हो? जमाना एकदम बदलिएर आइसक्यो कि। तपाईँहरूलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना छ। दसैँ भन्दैमा धेरै लुण्याउने धेरै बजाउने काम नगर्ने होला, आफ्नो स्वास्थ्य हेरेर खानु होला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ह्याप्पी दसैँ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। फिल्मी कुरा टिभीमा हामीले मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक अन्तर्संवाद गर्दै आइरहेका छौँ। आज मसँग हास्य कलाकार केदार घिमिरे उर्फ माग्ने बुढा हुनुहुन्छ। अब माग्ने बुढाको विषयमा कुराकानी आइरहँदाखेरि छक्का पन्जा तिनलाई मैले छुटाउनु हुँदैन। अहिले देशभरिका सिनेमाघरमा छक्का पन्जा तिन लागिरहेको छ। भव्यताका साथ यो प्रदर्शन भइरहँदाखेरि माग्ने बुढा खुसी हुनुहुन्छ। खुसी यस अर्थमा वान अफ the producer माग्ने बुढा पनि हो, खुसी त डेफिनेटली हुनै पर्यो। अब अहिले बडा दसैँको छेकोमा हामी छौँ। बडा दसैँ सबैलाई लागिसकेको छ। यसर्थ बडा दसैँ स्पेसल कुराकानी आजको यो अन्तर्वार्तामा केन्द्रित गर्दैछु। आउनु स्वागत गर्छु आजको मेरो गेस्ट केदार घिमिरे उर्फ माग्ने बुढालाई। स्वागत छ यहाँलाई।
धन्यवाद छ, सबैजनालाई नमस्कार छ।
माग्ने बुढा होइन त? तपाईँको यो माग्ने बुढा भन्ने त अब हरेक फिल्ममा तपाईँले फरक क्यारेक्टर निभाए पनि माग्ने बुढा नै रहने भयो। कस्तो लाग्छ? अब त अलिकति बेगल दिउँ, माग्ने बुढालाई पनि विस्थापित गर्ने अर्को क्यारेक्टर जन्माउँ भन्ने चुनौती पनि छ होला हुन त, तर त्यो चुनौतीको सामना गर्ने अझै अवस्था आइ नसकेको हो कि अथवा माग्ने बुढामै रमाइरहेको हो कि?
माग्ने बुढा नै धेरै परिवर्तन भइसकेको छ यहाँसम्म आउँदा। माग्ने बुढा झन्डै म जस्तै भइसकेको छ होइन? माग्ने बुढा त्यो यस्तो टोपी लाउँथ्यो, दाँत कालो हुन्थ्यो होइन, अनि एकदम त्यो दौरा सुरुवाल त्यो अलिक कुप्रो परेर हिँड्ने त्यस्तो के के थियो होइन। अब हुँदा हुँदा माग्ने बुढो म जस्तै भइसक्यो। माग्ने बुढै नै आफैमा धेरै परिवर्तन भइसक्यो। तर मुख्य कुरो चाहिँ के भन्दाखेरि अब तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ त्यो मेरो जुन लबत छ, जुन माग्ने बुढाले बोल्ने त्यो हल्का रमाइलो भन्ने जस्तो चाहिँ त्यो चाहिँ परिवर्तन गर्न दिइरहनु भएको छैन मलाई। त्यो चाहिँ एउटा चुनौती नै हो।
दसैँ चाहिँ कतिको लागिरहेछ तपाईँलाई? अब दसैँभन्दा छक्का पन्जा तिन बढी लागेको छ भन्ने कुरा छ होइन? धेरै दर्शकहरूको वाइ वाइ हल हलमा जाँदाखेरि उचालिरहेका छन्, माया पाइरहनु भएको छ। त्यो त दसैँभन्दा ठुलो चाड त्यही नै होला। यद्यपि महान चाड हो, दसैँ पनि लागिरहेको होला नि।
दसैँ लागिराखेकै छ, अब किनमेल यताउति भइराखेकै छ घरमा। र अब हामीलाई त दसैँभन्दा पनि यो चलचित्र चाहिँ धेरै लाग्यो। किन भन्दाखेरि अब वर्षमा एउटा चलचित्र बन्छ हाम्रो छक्का पन्जा, त्यसपछि दर्शक आउँदाखेरि हलमा गएर दर्शकहरूलाई भेट्ने, दर्शकहरूसँग कुराकानी गर्ने, त्यो पनि एउटा दसैँभन्दा ठुलो जस्तो लाग्छ हामीलाई। त्यसैले दसैँ, घरको दसैँभन्दा यो चलचित्र हलको दसैँलाई चाहिँ बढी समय छुट्याइरहेको छौँ हामी।
पहेँलो वस्त्र धारण गर्नुभएको छ, कारण के पहेँलो हो कि सेतो हो यो लाइटले गर्दा?
पहेँलो हो, पहेँलो मलाई एकदम मनपर्छ,
दिपराज गिरीको सङ्गतले जोगी भन्ने लक्षण त होइन नि। हल्का रमाइलो त्यो लक्षण त होइन नि।
हल्का डबाइलो
दिपाजीले जिस्काइरहनु हुन्छ नि दिपकराजलाई जोगी भनेर।
जोगी भनेर जिस्काइरहनुहुन्छ होइन। अब मेरो चाहिँ यो पहेँलो चाहिँ एकदम मनपर्ने रङ हो। त्यसैले अब धेरैवटा फेरि पहेँलै पहेँलो लगाउँदा नि भएन, अनि फेरि लुगा पनि धेरै चाहिरहन्छ। फेसबुकमा पोस्ट गरिहाल्यो, फेरि भोलिपल्ट पनि त्यही लुगा हुन्छ होइन। अनि सकभर साटफेर साटफेर गरेर लाउँछु, तर सबै लुगा थाहा भइसक्यो दर्शकलाई अब यसको घरमा कतिवटा लुगा छ भन्ने कुरा।
तपाईँले त्यो एउटा कोट र दौरा सुरुवालको नि ब्रान्ड गरिरहनु भएको थियो होइन, नेपाली पहिरन ढाकाको, त्यो चाहिँ अहिले छोड्नुभयो कि जस्तो छ?
छोडेको छैन। त्यो चाहिँ अब यो गर्मी नै भएर त्यो मतलब त्यो लगाउनु चाहिँ एकदम गाह्रो हुने जस्तो अलिकति विशेष कार्यक्रमहरूमा जाँदाखेरि
तर त्यो सित्तै आएको र तपाईँले त गरिमा नि त्यही लगायो त्यो जाडोमा।
सितैमै आएको हो त्यो। The Highland आर्टहरूले चाहिँ मलाई चाहिँ उपहार दिनुभएको हो। त्यो अनि मेरो मनमा पनि त्यो अब नेपाली उत्पादनलाई अलिकति जोड दिउँ।
अन्यथा नरहोस्, एकचोटि त राति सुद्धा नि लाउनु भएको थियो अरे।
यसमा सत्यता छ?
सत्य त छैन, अब त्यो रमाइलो मात्रै होला तपाईँले भनेको चाहिँ होइन। हुन त तपाईँलाई हेर्दाखेरि नै तपाईँ राति चाहिँ अब कोट लाएर सुत्नु होला जस्तो देखिनुहुन्छ होइन, त्यही भएर मलाई भने होला होइन।
अब दसैँलाई अलिकति सम्झ्यौँ होला, त्यो बखत जति बेला तपाईँले काठमाडौँमा जीविकोपार्जन गर्नलाई विभिन्न पेसा व्यवसाय अपनाउनु भयो होइन, अलिकति सुख प्राप्तिका लागि धेरै दुःख भोग्नुभयो, त्यो बेलाको दसैँ र अहिले सर गाडीमा सवार गरेर आफ्नै घरमा दसैँ मनाउनुको फरक के पाउनुहुन्छ?
त्यति धेरै फरक छैन, किनभने अब त्यतिखेर पैसा हुन्थेन, अनि पैसा नभएपछि आफूसँग जति पैसा छ त्यो अनुसारको चाहिँ नि अब यति यति खर्च गर्ने भनेर खर्च चाहिँ विनियोजन गरिन्थ्यो भनेदेखि अब अहिले अलि छ त्यो बेलाभन्दा। त्यो बेला र अहिले पनि फरक के छ अर्को कुरा भन्दाखेरि त्यतिखेर चाहिँ हामी फुलपातीको अघिल्लो दिनतिर घर जान्थ्यौँ, गाउँ जान्थ्यौँ। अब अहिले चाहिँ नि अब मेरा पनि छोराछोरी धेरै छोराछोरी श्रीमती
धेरै त नभन्नु, श्रीमती धेरै हुँदैन।
लगायत अब आफ्नो यता परिवार यता पनि भइसक्यो, अब उता पनि बाँकी ठुलो परिवार उता बाँकी छ हजुरआमा सहितको, हजुरआमा हुनुभयो 94 वर्ष, उता पनि छ। तर अब यता अलि समय दिएर उता चाहिँ फुत्त पुग्या जस्तो मात्रै, टार्या जस्तो मात्रै हुन थालेछ।
दुबई र इन्डियाको स्वादिष्ट खानेकुरा सिटी सेन्टरको चौथो तल्लामा Bollywood biryani, our facilities,
Saffron rice, chicken tikka biryanis and various biryanis, murg changai, chicken bara, chicken pesawari, chicken keema biryani, murg masalam, halal foods on both 10 varieties of biryanis.
Dubai cafeteria.
Grilled chicken, chicken shawarma, paneer shawarma, hummus pita bread, falafel, Lebanese lamb rice, grilled chicken in barbecue sauce with butter garlic rice and hookah.
जसले खायो उसले स्वाद पायो। सम्पर्क काठमाडौँ सिटी सेन्टर।
खर्चको अनुपातमा त्यति बेला चाहिँ जो गर्दाखेरि नि यति खर्च गर्ने भन्ने हुन्थ्यो, अहिले चाहिँ अब पैसा धेरै भएर जति खर्च गर्दा नि हुन्छ भन्ने हुन्छ कि अलि ठिकै गर्ने फजुल नगर्ने भन्ने हुन्छ? यो पटक
म फजुल खर्च गर्दै गर्दिनँ। तपाईँले मेरो अनुहार, मेरो लवाई होइन, यताउति मेरो गाडी हेर्दाखेरि नै थाहा पाउनुहुन्छ यो मान्छे एकदमै कन्जुस कन्जुस खालको, चाहिँदो मात्रै खर्च गर्ने रहेछ जस्तो लाग्दैन तपाईँलाई?
भयो। अर्को त ब्याङ्कमै राख्ने मान्छे हो नि तपाईँ।
मनमा त्यस्तो विचार, त्यस्तो विचार आउँदैन तपाईँलाई?
आउँछ, एकदम आउँछ, तर कहिलेकाहीँ ब्याङ्कले भन्दैन कति मात्रै थुपारेको हो, कहीँ लगानी गर्नु भन्दैन ब्याङ्कले।
ब्याङ्क त्यस्तो ब्याङ्क छैन मेरो। ब्याङ्क भनेको चाहिँ एउटा यही हो, एउटा ब्याङ्क यहाँ छ,
तर होइन, तपाईँको ब्याङ्कमा चाहिँ राम्रै ब्याङ्क ब्यालेन्स हुनुपर्छ है।
एउटा यो नै हो। अब अरू प्रायः पैसा बढी भयो भने समाजसेवा गरिहाल्छु, यताउति फाटाफुट्टा पैसा दिइहाल्छु। कसैलाई यस्तो आपत पऱ्यो के भयो भन्यो भनेदेखि मन पग्लिहाल्छ, फ्याट्ट ल नि त ल मेरो तर्फबाट भनेर फ्याट्ट गरिहाल्छु, मन थामिँदैन। अनि अब छोराछोरीको फी तिर्ने, अनि त्यस पछाडि अन्य खर्चहरू हुन्छ थुप्रै, इन्टरनेट लगायतका। इन्टरनेट अलिकति बढी स्पिडको राख्छु म घरमा होइन, अनि त्यो इन्टरनेट खोलेपछि घुमिरहने हुन्छ नि फाइल नखुलेर होइन।
फेसबुक चलाउनलाई त्यही इन्टरनेट जोड्नु भयो नि त।
होइन त्यसकै बेइज्जत नगर्नु न तपाईँ। फेसबुक चलाउनलाई त्यत्रो इन्टरनेट चाहिन्छ, भिडियोको कामहरू गर्नलाई विभिन्न युट्युबहरू,
ए अँ, तपाईँको नि प्रमोसन गरिदेऊ न, आमा अग्निकुमारी.com भन्ने आउँछ होइन?
आमा WWW आमा अग्नि कुमारी अग्नि आमा अग्नि.com भन्ने त्यही नै हो।
होइन, अर्को माग्ने बुढा.com हरायो।
माग्ने बुढो भन्ने पनि च्यानल छ। अब यो मतलब तपाईँको कति सब्सक्राइब छ?
मेरो 2,20,000।
अब यो च्यानलको कुरा गर्दाखेरि यो यहाँ अहिले युट्युबको कुरा गर्दा तपाईँको च्यानलको चाहिँ यहाँ प्रचार होला कि मेरो होला? मेरो त 3,30,000 सब्सक्राइब छ।
ए मेरोभन्दा अगाडि पनि त हो नि,
अगाडि त मेरो, म त धेरै अलि पुरानै हो, म 2012 देखिको हो होइन।
धेरै अगाडि हो नि। जस तपाईँले नेपालमा युट्युब पनि व्यवसायिक हुन्छ भन्ने चाहिँ एउटा सुरुवात गर्नुभएको थियो, तर बिचमा कन्टिन्युटी नहुँदा माग्ने बुढा झिसे लाग्यो क्या र आमा अग्निकुमारी कन्टिन्युटी छ,
होइन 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 होइन, माग्ने बुढो पनि छ, माग्ने बुढो भन्ने च्यानल छ। त्यो
तर त्यसलाई चाहिँ कन्टिन्युटी दिनु भएन, कन्टेन्टहरू अलिक कमै हाल्नुभयो कि जस्तो लाग्छ मलाई।
गाह्रो छ नि त, अब हाम्रो त टेलिफिल्म बनाएर हाल्नुपर्छ, अब फेरि अब हामी कमेडी मात्रै हाल्छौँ भनेपछि त अब त्यो सिर्जना गर्न एकदम खर्चिलो छ कि। अब एउटा टेलिफिल्म मानव 70,000मा बन्ने हो भने पनि अब त्यो 70,000को दरले हाल्दा 10वटा हाल्दाखेरि कति हुन्छ? हिसाबमा फेल कति हुन्छ भन्नु?
ओहो, धेरै हुन्छ नि हो। 70 इन्टु 10 कति भयो?
10,
700?
700, 700 भने कति हो?
700 भयो। म्याथमा त राम्रो हो नि, 1000लाई 300 घटी
त्यही त होइन, एउटाको 70,000 पऱ्यो भनेपछि अब 10वटाको कति पऱ्यो?
7,000।
एउटाको 70,000 पर्दा एउटाको 70,000 परे
ए एउटाको 70,000, 10वटाको कति पऱ्यो भन्नुभयो? 7 लाख
हो। अनि यत्रो त दसैँमा सोध्यो भने तिहारमा उत्तर आउँदो रहेछ। अनि म्याथमा कति आएको भन्ने त मैले यहीँ थाहा पाइसकेँ नि। म्याथमा 23 नम्बर आएपछि काठमाडौँ छिर्याएर छ। ल मैले
होइन होइन, म्याथमा राम्रै हो।
कति
तपाईँ एउटा अङ्क सम्झिनु ल, तपाईँले भनिहाल्नुभयो यो 1 मिनटको गेम हो ल, एउटा अङ्क सम्झिनुहोस्, दुईले गुणान गर्नुहोस्।
ल एउटा अङ्क सम्झिनुहोस्, दुईले गुणन गर्नुहोस्।
अँ जति सम्झिनु त मलाई भन्नु पऱ्यो भने मनमा नै सम्झिनुहोस्।
ल गरेँ।
1देखि तपाईँले 1000 लाख जति सम्झिनु भयो, दुईले गुणान गर्नुभयो, 10 जोड्नुहोस्,
ल
जोड्नुभयो, त्यसलाई आधी पार्नुहोस्, पार्नुभयो।
ल पारेँ,
पहिला सुरुमा जति अङ्क सम्झिनु भयो त्यति घटाउनुहोस्।
घटाएँ।
5 हो, 5 हो, किन होइन?
हो होइन 18 नम्बर आएछ।
5 हो भनिसकेको छ, मैले मिलाइसकेको छु। मिलाएँ? हल्का फुल्का जादु नि आउँछ कि।
जादु आउँदो रहेछ।
ल अब यसो गरौँ, हामी रमाइलो चाहिँ के गरौँ भन्दा तपाईँको पारिवारिक विषयमा आइसकेका छन् होइन, तपाईँले दसैँ पहिला कसरी मनाउनुहुन्थ्यो, कस्तो दुःख थियो, अहिले कसरी बढाइरहनु भयो, सबै कुरा थाहा छ। छक्का पन्जा 3 को विषयमा नि अपडेट हुनुहुन्छ दर्शकहरू। हामी के गरौँ भन्दा अब राजेश हमालले मधुलाई टिको लाउँदै गर्दा के भन्नु होला, टक्क अलिकति परिकल्पना गरेर अलिकति रमाइलो गरिदिउँ नि त।
अब यो एकदमै हल्ला खल्ला छ होइन। मेरो विचारमा यहाँ उसै त मेरो क्यारिकेचर मिल्दैन, राजेश दाईको जस्तो हुँदैन। अब मैले अहिले राजेश दाईको भनेर क्यारिकेचर गर्दा सुनिल थापाको जस्तो होला।
त्यस्तो चाहिँ हुँदैन।
मधु टिकाको थाली ल्याऊ, टिका लगाइदिन्छु तिमीलाई। यसपालि चाहिँ नि तिमीले एउटा घोर्ले छोरो चाहिँ नि जन्माउनु र चाहिँ नि सबैजनाले राजेश हमालको क्यारिकेचर गरेर उडाइरहेका छन् र छोरा छोरी जन्मेन भनेर हेपिरहेका छन्, तिनीहरूको मुखमा बुझो लगाइदिनु र एउटा छोरा भए पनि छोरी भए पनि चाहिँ नेपाली सिनेमाको लागि एउटा चाहिँ जन्माइदिनु। यो आशीर्वाद तिमीलाई लागिहालोस् मधु।
राजा दाइले हेर्नु न, अरे यार माग्ने बुढाले चाहिँ नि गजबै हान्यो है भनिरहनु होला होइन।
राजेश दाइले त
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अब तपाईँको सहोदर तपाईँले जोडी बाँधेर नि हिँड्नुभयो, तक्मै बुढाले चाहिँ कसरी दसैँको आशिष देला त?
हाउ लाखे। अनि यो चाहिँ नि च्यानल टिभी च्यानल चाहिँ नि भनेको फेरि चाहिँ इन्टरभ्यू भन्नु आइरहेको छ कि यो ठुले यो के भनेको हो? यो सब्सक्राइब भन्छ, कता थिच्ने हो, यता थिच्ने हो कि उता थिच्ने हो? जमाना एकदम बदलिएर आइसक्यो कि नातिहरूलाई गोडा थिच्दै भन्दा पनि थिच्दैन कि यो खालि थिच भन्ने मात्रै कहाँबाट आयो यो? Thank you.
यो पनि राम्रै आयो है।
मलाई
तपाईँलाई क्यारिकेचर चाहिँ गर्नुहुन्न तर प्रायःको चाहिँ होइन,
अलिअलि मात्रै आउने हो त। राजेश दाईको त यो अहिलेको क्यारिकेचर सुन्नुभयो भने त बाटामै कुट्नुहुन्छ मलाई, म एक जातै मिलेको छैन।
राई समालको त अगाडि नै गर्नुभयो नि तपाईँले।
राजेश दाई होइन अघिको भने अहिलेको त एक जातै मिलेन नि, अलिअलि होइन राजेश दाईको अलिअलि मिलेको भनेको चाहिँ हो कि जस्तो चाहिँ त्यो हाम्रो अर्जुन पोखरेललाई झुक्क्याउने एउटा भिडियो थियो नि जुन, त्यसमा चाहिँ अलिअलि मिले जस्तो लाग्थ्यो।
ए अँ तक्मेको चाहिँ 51 52 होला
ए 51 52 भयो छोरा पाउन्न भन्ने मिले जस्तो लाग्थ्यो। म बच्चा पाउन्न भन्नेमा चाहिँ अन्त मतलब मलाई आउँदैन कि, नआउने कुरामा धेरै उ गर्नु हुँदैन कि, खिचखिच नै।
हो, त्यो पनि हो। अब जिम्मेवारी बढेको पनि छ, छोरो ठुलो भइसक्यो, छोरालाई चाहिँ बाल्यकालमा तपाईँले आफ्नै टेलिश्रृङ्खलामा पनि खेलाउनु भएको थियो, उसमा पनि अभिनयको अलिकति कता न कता मोह थियो। अब अहिले चाहिँ छोराले फरक सेक्टर चुज गरेर अध्ययन गरिरहँदाखेरि छोराको भविष्य अब कतातिर उसलाई चाहिँ तपाईँले गाइडलाइन गरिरहनु भएको छ, के छ?
हामीले उसलाई नै छोडिदिएका छौँ। अब उसले चाहिँ IT engineer बन्छु भनेर अब IT रोज्या छ। त्यसमा हाम्रो कुनै अब यसो हुनुपर्छ वा उसो हुनुपर्छ भन्ने एक जातै फिटिक्कै छैन, किनभने छोरा मान्छेलाई बाउले भनेर आमाले भनेर यसो गर भनेर उसो गर भनेर हुने नै हुँदै होइन। अब मेरो बुवाले
तर म खुसी चाहिँ के छु भन्दा हाम्रो नेपालमा हामी छौँ नि, माग्नेको छोरा पनि इन्जिनियर बन्दो रहेछ नि, कसम प्राउड फिल गर्छु कि म।
अब जस्तो अब मेरो बुवाले मलाई चाहिँ के अरे वकिल बन न्यायाधीश बन भनेर मलाई कानुन पढ्न पठाउनु भएको। अब हुँदा हुँदा म यता आइपुगेँ होइन। त्यो अर्काले घोटाएर प्याएर केही हुने होइन। छोरा मान्छे भनेको आफै ठक्कर खाँदै ठोकिँदै, छोरा वा छोरी आफै ठक्कर खाँदै ठोकिँदै बन्ने हो।
तपाईँको श्रीमान श्रीमतीलाई राखेर मैले धेरै अगाडि एउटा अन्तर्वार्ता गरेको थिएँ, त्यसमा चाहिँ श्रीमतीको एक्टिङको विषयमा कुराकानी भएको थियो। अहिले अब भद्रगोलमा नियमित आइरहनु भएको छ होइन, उहाँले बोल्ने त्यो डायलग पनि निकै लोकप्रिय भइरहेछ कि यो कुरा कसैलाई नभन्नु नि भन्ने। श्रीमतीको स्टाइल अलिकति बोलिदिनु न, कस्तो हुँदो रहेछ श्रीमानले बोल्दा?
ए यो जो मलाई जोकरै बनाएर छोड्ने भयो र आज तपाईँले।
जोकर नभन्नु न।
दशा लाएर म इन्टरभ्यूमा बसेको छु जस्तो भइरहेछ अहिले। श्रीमती
सिरियसली सिरियसली
के अरे यो कुरा कसैलाई नभन्नु नि फेरि, यस्तै यस्तै खालको छ।
हेर्नुहुन्छ नि भद्रगोल?
म हेर्छु।
के छ त श्रीमतीको पनि अब राम्रै सम्भावना देखिरहनु भएको छ?
अब एक्टिङसम्मलाई त ठिक छ, अब यो चलचित्रभित्र धेरै कुराहरू छन् क्या, अब त्यसमा एउटा मात्रै जिम्मेवारीले मान्छे सफल हुँदैन यहाँ। कि त अब स्क्रिप्ट राइटर हुनुपर्छ, कि डाइरेक्टर हुनुपर्छ, कि प्रड्युसर पनि हुनुपर्छ, कि मेकअप म्यान हुनुपर्छ, या त यो पछाडि को हाँसिरहेछ खास, जोडले किन हाँसिरहेछ नि?
पछाडि दिवराज के हाँसो यो
अलिअलि फिल्म हिट भएको थियो, फुर्केर चौपट भइसक्यो। अनि त्यहाँबाट
एक पेक हाने कि
खोइ कुन चाहिँले खुवाइदियो कि रक्सी,
हाँसे हाँसे गर्ने क्या,
हाँसे हाँसे गरिरहेछन्। अनि त्यसैले अब अभिनयमा ठिक छ त्यहाँसम्म होइन, अभिनयको ट्रेनिङ पनि लिएको हो। अनि तर नेपाली चलचित्र क्षेत्रमा चाहिँ अलिक गाह्रै छ।
गाह्रै छ। रेखा थापा, करिश्मा मानन्धर, झर्ना थापाहरू विस्थापित भइसक्यो नि, बल्ल उहाँको पालो हो भनौँ न होइन?
त्यसरी चाहिँ होइन कि अब गाह्रो के छ भन्दाखेरि अब नायक नायिकालाई अलि सजिलो होला, तर अरूलाई चाहिँ नि अभिनयले मात्रै धान्दैन,
हो त्यो चाहिँ हो है।
थप एउटा केही चाहिँ क्षमता हुनुपर्छ।
अन्तिममा हामी एकदम महत्त्वपूर्ण यो स्टेटमेन्टमा आएर अब अन्तर्वार्ता अन्त्य गरौँ होला। तपाईँको फोन चाहिँ त्रिसा केसीको आयो।
को हो त्रिसा केसी भनेको? मैले
अब तपाईँले सेभ गर्नु भएको छ, तपाईँले चिन्नुपर्छ।
याद भएन म। अनि के प्रश्न थियो अघिको?
प्रश्नको उत्तर आइसकेको छ, अब
ए मैले भन्न मन लागेको चाहिँ तपाईँले जुन नेपाली भाषा उच्चारण गर्नु हुँदो, कसले बजाएको यो?
यो ठिक छ, अब अन्त्यतिर छौँ नि त।
तपाईँले जुन नेपाली भाषाको उच्चारण गर्नुभयो त्यो मलाई अत्यन्त मन पर्यो। तपाईँले सुरुमा नि संवाद के भन्नुभयो नि, के संवाद के हो का अन्तर संवाद भन्नुभयो, एकदम मन पर्यो मलाई।
अन्तर संवाद
बिचमा पनि दुई चारवटा नेपाली भाषा नै घुसाउनु हुँदो रहेछ, एकदम मन पर्यो मलाई।
साँच्चै हो, फुर्कियाको हो क्या
सकभर तपाईँहरू जस्तो यसो गरौँ नि त, गीत आउन्जेल नाचौँ अनि फेरि बोल्न थालौँ। यसरी तपाईँहरू जुन यो चाहिँ सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँहरूले चारवटा मात्रै नेपाली शब्द उच्चारण गरिदिनु भयो भने पनि नेपाली भाषालाई ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
त्यो तपाईँलाई लाग्छ, तर तपाईँले अङ्ग्रेजी बोलेको ट्रेन्डिङमा पर्दो रहेछ भिडियो, जनताले यही बुझेका छन्।
मैले कनिकुथी बोलेको हो त्यो होइन, कनिकुथी मलाई बोल्न लगाएँ होइन, तर भाषा त हाम्रो भाषा त नेपाली हो नि।
हो अवश्य पनि
पल्लो घरको आमा सुकिली मुकिली छन् भनेर हाम्री आमा झुत्री झाम्री होला नि होइन, my मम भनेर त्यो पल्लो घरकोलाई देखाएर त भएन नि।
भएन, अवश्य पनि यो चाहिँ हो
जस्ती छन्, खुट्टा फुटेको छ कि औँला यस्तो फाटेको छ कि गाउँमा भारी बोक्दा बोक्दै वा के भएको छ, आमा त हाम्रै आमा हो होइन।
सही हो।
अर्को पल्लो घरको सुकिली आमालाई देखेर
अन्तिममा रुवाउनै खोज्ने क्या तपाईँ, हाँसेको लागेर। अन्तिममा दर्शकलाई विजयादशमीको शुभकामना चाहिँ माग्ने बुढाको आवाजमा म चाहन्छु, किनकि माग्ने बुढालाई धेरै मिस गरेका छन्। अस्ति अब थम्नेलका लागि भए पनि धुर्मुसँग अँगालो मारेको पनि अलिकति हाइलाइटमै आयो होइन। अब यो जोडी मिलन होला नहोला, यद्यपि धुर्मुस र माग्ने सँगै भइदिए हुन्थ्यो भन्ने पनि धेरै छन्। अहिलेका लागि हामी माग्ने बुढाको मात्रै आवाज भए पनि दर्शकलाई शुभकामना स्वरूप पस्किन्छौँ।
तपाईँहरूलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना छ। दसैँ भन्दैमा धेरै लुण्याउने धेरै बजाउने काम नगर्ने होला, आफ्नो स्वास्थ्य हेरेर खानु होला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। ह्याप्पी दसैँ।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।